के तपाईले पालेको गाई, भैँसी, पाडा पाडी र बाछा बाछीहरूको शरीरमा समेत गाँठा गुठीहरू देखिन थालेको छ? अनि तपाईले पालेको गाई भैँसीले दाना पानी कम खान थालेको छ, हिँडडुल गर्न गाह्रो मानिरहेको छ भने के हुन सक्छ त? पशु वस्तुहरूमा यो प्रकारको समस्या कुन रोग लाग्दाखेरि देखिन्छ? हो, हिजो आज यो गर्मी मौसम बढेसँगै पशु वस्तुहरूमा फेरि पनि लम्फी स्किन डिजिजको सङ्क्रमण देखिन थालिसकेको छ। यदि तपाईले पालेको गाई भैँसीहरूमा पनि यस्तो प्रकारको लक्षण देखिएको छ भने यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। लम्फी स्किन डिजिज, जसलाई LSD भन्ने गर्दछौँ, लम्फी स्किन डिजिज गाईहरूमा लाग्ने एक सङ्क्रामक भाइरल रोग हो। यो रोग विशेष गरी झिँगा र मच्छरको टोकाइबाट पशुवस्तुहरूमा सर्ने गर्दछ। क्याप्रिपक्स भन्ने भाइरसको प्रजातिबाट लाग्ने यो रोग सबैभन्दा पहिला विश्वमा 1929मा अफ्रिकाको जम्बियामा देखिएको थियो। त्यसपछि यो रोग अफ्रिका, मध्यपूर्व एसिया र दक्षिण एसिया हुँदै अन्य देशहरूमा समेत फैलिएको पाउन सकिन्छ। नेपालमा यो रोग पहिलोपटक 2020तिर देखा पर्न थालेको हो र हाल यो नेपाल अधिराज्यभर सबैतिर देखिन थालिसकेको छ। यो रोग लागिसके पछाडि साना कलिला र रोगसँग लड्ने क्षमता कम भएका पशुवस्तुहरूमा निकै तीक्ष्ण प्रकारले यो रोग लाग्ने गर्दछ। यो रोग लागेका पशुवस्तुहरूमा विशेष गरी छालामा गाँठागुठीहरू देखिने, उच्च ज्वरो आउने, आँखा र नाकबाट पानी बग्ने, दुध उत्पादन घट्ने, शरीर सुस्त हुने, चल्न गाह्रो मान्ने, शरीर सुके जस्तो देखिने र कमजोर देखिने हुन्छ। विशेष गरी उत्पादन दिने पशुवस्तुहरूमा उत्पादनमा ह्रास आउने र बाँझोपन समेत निम्त्याउने गर्दछ। यो रोग लाग्नुको कारण भनेको क्याप्रिपक्स प्रजातिको लम्फी स्किन डिजिज भाइरसको कारणले पशुवस्तुमा लाग्ने गर्छ। हामीले यो रोग लाग्न नदिनका लागि खोपको प्रयोग गर्न सक्छौँ भने विशेष गरी फोहोर मैलाको कारणले यो रोग लाग्ने भएको हुनाले झिँगा र मच्छरलाई नियन्त्रण गर्न अति आवश्यक हुने गर्छ। गाईको दुध उत्पादन कम हुने र प्रजनन क्षमतामा समेत ह्रास आउने यो रोगले प्रत्येक वर्ष पशुवस्तुहरूमा निकै ठुलो क्षति पुर्याउने गर्छ। केही अवस्थामा मृत्यु समेत हुन सक्छ। साना बाछाबाछी, पाडापाडी र कमजोर प्रकारका पशुवस्तुहरूलाई अन्य सङ्क्रमण हुन गई मृत्यु समेत हुने गर्छ। हामीले LSD vaccine समयमै पशुवस्तुहरूलाई लगाएर यसको रोकथाम गर्न सक्छौँ भने रोग लागेका पशुवस्तुहरूलाई बथानबाट छुट्याउने र क्वारेन्टाइनको व्यवस्था गरेर छुट्टै स्याहार सम्भार गर्नुपर्ने हुन्छ। घर वरिपरि, गोठ वरिपरिको वातावरणलाई स्वच्छ सफा राख्ने, गोठको सरसफाइ दैनिक रूपमा गर्ने र झिँगा मच्छरहरूको सङ्ख्यालाई घटाउने यसको अचुक उपाय हुन सक्छ। हामीले पशु वस्तुहरूलाई ओसार पसार गर्ने क्षेत्रहरूमा यो रोग देखिएको अवस्थामा भने ओसार पसारमा समेत ध्यान दिन आवश्यक रहन्छ। यो रोग लागिसके पछाडि पशुवस्तुलाई अलग्गै राख्ने र उपचारको पाटोमा विशेष गरी ज्वरो घट्ने खालको औषधिहरू, दुखाइ कम गर्ने खालको औषधि र पेनिसिलिन ग्रुपको एन्टिबायोटिकबाट औषधि उपचार गर्न सकेको खण्डमा यो रोग घटेर जाने गर्दछ। पशुवस्तुहरूलाई घरायसी रूपमा निमपत्तालाई राम्रोसँग पकाउने र निमपत्ता पानीले शरीर नुहाइदिने र हामीले विभिन्न प्रकारका मलमहरू घाउमा लगाउने र पाक्न नदिने अनि सेकेन्डरी इन्फेक्सन हुन नदिने हो भने यो रोगबाट बचाउन सकिन्छ। तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यस्तै प्रकारको भिडियो हेर्नका लागि मेरो युट्युब च्यानल न्यु कृषि प्रविधिलाई सब्सक्राइब गर्नुहोला। तपाईको कुनै